साथीहरू गुड मर्निङ। आज चाहिँ हाम्रो क्रस कटिङको छ होइन। हामी चाहिँ अब आज चाहिँ क्रस कटिङको प्र्याक्टिकल गर्न जाँदैछौँ। अनि अब 3 दिन चाहिँ रमाइलो हुनेवाला छ। यो पागल हाँसिरहेको छ होइन। अनि त्यही हो, प्रवीण के भन्थ्यो नि त आजको बारेमा?
आज क्रस कटिङ हो, तर I'm not fine. ठिक छ, तर ठिक हुँदै जान्छ, त्यही नै हो।
ठिक हो।
आज सर्वे गर्दै हिँड्यो, आज क्वेसन सोध्दै हिँड्यो गाउँ।
एक्साइटेड छस् आज?
दही मही खाएर आउने।
आज त रमाइलो गर्नुपर्छ है।
दही मही खाने हो घर घर गएर।
जी केही भन्न छ त आजको बारेमा?
होइन, एकदम एक्साइटेड छु। अब दाइले भन्नु न, दाइको त
आज
अनुहारमा खासै एक्साइटमेन्ट देखा मुखले मात्रै भनेर भएन।
त्यही त होइन। दाइको चाहिँ आज टेरेस
दाइ, टेरेस्ट्रियलको बारेमा के छ आज? के एक्सपेक्ट गर्नुभएको छ?
बल्दै गरेको आगोमा जानको लागि तयारी भएर गएको।
कतिको एक्साइटेड हुनुहुन्छ, नर्भस हुनुहुन्छ, के छ, होपफुल हुनुहुन्छ, अप्टिमिस्ट, पेसिमिस्ट के हुनुहुन्छ?
एकदम अप्टिमिस्ट छु म। सकेको गर्ने हो होइन, नसकेको गर्न सकिन्न, तर धेरैभन्दा धेरै कुरा सिकेर आउने चाहिँ आजको उद्देश्य हो।
ल, बेस्ट अफ लक तपाईँलाई। साथ के छ आज, कस्तो होला प्र्याक्टिकल तिमीहरूको?
उसलाई पहिला उठ्न देऊ।
हल्का क्यालिब्रेट गरिदिन्छु ल म।
ल, यिनीहरूको टेरेस्ट्रियल हो, यिनीहरूको आज दह्रो हिँडाइ हुनेवाला छ, हाम्रो मोज हुनेवाला छ।
के छ आजको उद्देश्य? कति कप चिया हो? घरबाट कति निकाल्न सकिन्छ?
एक घर एक घर एक चिया, यो उद्देश्यका साथ
एक घर एक चिया भनेको।
बाउसा, के हो आज तिमीहरूको?
आज हाम्रो जियोलोजी हो।
जियोलोजी। ल, राम्रोसँग गएर सरले राम्रो सिकाउनुहुन्छ है, राम्रो ध्यान दिएर सिक्ने है।
आज चाहिँ हाम्रो सर्वेको लगभग कतिौँ दिन, 3, 3, 9, 10, 11औँ दिन सर्वेको। ओभरअल चाहिँ हामी 12औँ दिनमा छौँ होइन। अघि प्रमोदले भने जस्तो आज चाहिँ हाम्रो अहिले क्रस कटिङको सर्वे भइरहेको छ होइन। अनि क्रस कटिङमा चाहिँ हामी अहिले पकुवा भिडिसीमा चाहिँ छौँ होइन, पकुवा गाउँपालिका वडा नम्बर 6मा। यो कास्की जिल्ला, अरे सरी, स्याङ पर्वत जिल्लामा पर्छ। अनि त्यसको चाहिँ हामी ग्रुप ए चाहिँ आज सर्वे गर्न चाहिँ हिँडिरहेका छौँ होइन। अनि अब 4 ग्रुपमा विभाजित छौँ अहिले, ती 3जनाको ग्रुपले चाहिँ। अनि त्यही हो, अब मान्छेको चाहिँ इन्फर्मेसनहरू, ओपिनियनहरू, पर्सेप्सनहरू चाहिँ हामी लिने क्रममा छौँ होइन। अनि मेरो ग्रुपमा चाहिँ अनिसा, स्तुति र म छौँ। अरू ग्रुपमा चाहिँ अब क्षितिज, आस्था र प्रकृति एउटा, सरी, क्षितिज, आस्था र प्रवीण एउटा ग्रुपमा, रश्मिहरू एउटा ग्रुपमा छ, रश्मि प्रमोद एउटा ग्रुपमा छ, रवि प्रकृतिहरू अर्को ग्रुपमा छ होइन। अनि म चाहिँ अहिले यहाँ कस्तो सर्वे भइरहेको छ होइन, त्यो चाहिँ देखाउन गइरहेको छु है त। ल ठिक छ। आमा नमस्ते। यो चाहिँ अब पानीको मुहान भयो होइन। अनि यहाँ चाहिँ यस्तो ट्याङ्कीको सिस्टम पनि छ, जे होस्। अनि यहाँ के भन्छ यो त खालको रहेछ यार, के हो यो? यो त नयाँ टेक्नोलोजी, नयाँ इन्स्ट्रुमेन्ट, नयाँ डिभाइस, नयाँ भेहिकल, एग्रिकल्चरको लागि चाहिँ युज हुने भेहिकल हो होइन। यो एग्रिकल्चरको लागि युज हुने भेहिकल। हामीसँग यहाँ भैँसीजी हुनुहुन्छ। अब तर्साउँछ यार भैँसीजी, त्यस्तो नरिसाउनुहोस् न तपाईँ नरिसाउनुहोस् न, जनता जान्न चाहन्छन् भैँसीजी, तपाईँ किन रिसाउँदै हुनुहुन्छ? नरिसाउ भा, नरिसाउ, नरिसाउन, कस्तो रिसाइक्यो हो भने यार, मार्छिन् मलाई त यिनले। ल यिनले मलाई मार्छिन् होइन। यहाँ चाहिँ पशु सेवा केन्द्रले चाहिँ के जलाइरहेको छ होइन, के जलाएको भनेर थाहा छैन। अहिले पछि हामी चाहिँ की इन्फर्मेन्ट इन्टरभ्यू अन्तर्गतको कार्यक्रम गर्न चाहिँ सायद जान्छ होला। अनि त्यति बेला चाहिँ सोध्छौँ, यो भनेको एकदम यो वातावरणको हिसाबले एकदमै नराम्रो हो, त्यही पनि उहाँले किन गइरहेको भनेर चाहिँ हामीले चाहिँ भन्न चाहिँ पर्छ, त्यही भएर चाहिँ हामी जान्छौँ है त। नयाँ ठाउँमा सर्वे गर्न आउनुको मुख्य डिसएडभान्टेज भनेको यो कुकुरहरूले चाहिँ चिच्चा चिच्चाइ गरेर राखन् है अघिदेखि। एउटा यहाँ चिच्चाउँदै आयो, यहाँ आएर चाहिँ केही बोलेन यो साला। मात्र गर्छ, अघि त हँ हँ गर्दै थियो। र यहाँ साथीहरूले चाहिँ उहाँ जाने ठाउँ खन्दै हुनुहुन्छ। मेरो चाहिँ आजको कोटा पुग्यो होइन, मेरो दुईवटा कोटा चाहिँ पुग्यो आजलाई होइन। है यिनीहरू भुक्नै छोडेको छैनन् यार यिनीहरू त। हामी चाहिँ सर्वेको क्रममा चाहिँ नयाँ घरमा आइपुगेका छौँ होइन। यहाँबाट चाहिँ के हो, यो मुलालाई कुटिरहनु भएको छ होइन। यो गुन्द्रुक हो कि सिन्की के भन्छ अरे, एउटा ठ्याक्कै त आएन। जे होस् वा, दामी दामी छ त यार। यहाँ त सानो कुवा जस्तो के हो यो, पोन्ड जस्तो पनि छ, तर फोहोर पानी भयो। यहाँ सागहरू छ, त्यहाँ काउलीहरू छ, त्यहाँ लसन छ, ऊ त्यहाँ कागती छ। राम्रो छ त यार एरिया त, राम्रो छ त एरिया त साथीहरू, राम्रो छ, राम्रो छ, राम्रो छ। पानी जम्ने ठाउँ हो क्या यो। ठिक छ, ठिक छ, ठिक छ। यो चाहिँ हाम्रो सर्वे गर्नलाई साथीहरू जानुभएको छ होइन। अब हेरौँ कस्तो प्रतिक्रिया आउँछ। यो पुतली मैया के छ, के छ हो, के छ, हान्दिनौ नि होइन? ए पर्छ क्या, के छ हौ? डरायो त यार। ढक बुन्ने रिसाएकी छिन् हाम्री नानी, रिसाउँदै। हेलो फेरि हेर आँखा तरेकी।
हाम्रो चाहिँ काम सकेर हामी अब बाटो लाग्दैछौँ। हामीसँग इन्द्रा म्याम हुनुहुन्छ, हाम्रो सुपरभाइजर क्रस कटिङको। म्याम, आजको बारेमा केही भनिदिनु त।
आज हामी masters environment science masters second सेमिस्टरको विद्यार्थीहरूलाई चाहिँ कम्युनिटी वर्क गराउने सिलसिलामा यो पर्वत कुस्मा नगरपालिका वडा नम्बर 11 पकुवा भन्ने ठाउँमा आएर सोसियल डाटाहरू, socio environmental and socio economic डाटाहरू चाहिँ कलेक्सन गरेका छन्। हाम्रो विद्यार्थी भाइ बहिनी 11जना विद्यार्थी भाइ बहिनीहरूले डाटा कलेक्सन गरे। त्यसै गरी की इन्फर्मेन्ट्स इन्टरभ्यू भनेर मुख्य मुख्य व्यक्तित्वहरू जस्तो वार्ड कार्यालयहरू गए भाइ बहिनीहरू, 11 नम्बर वार्ड कार्यालय, त्यहाँ चाहिँ केही व्यक्तित्वहरूसँग चाहिँ इन्टरभ्यू लिए यो वरिपरिको चाहिँ वातावरणीय समस्याहरूको बारेमा। अनि त्यसपछि गएर स्कुल, नजिकको स्कुल क्षेत्रमा चाहिँ इन्टरभ्यूहरू लिने काम सकाए। र त्यसपछि स्वास्थ्य चौकी, त्यसपछि गएर चाहिँ यता पशु सेवा केन्द्र इत्यादिहरूमा चाहिँ इन्टरभ्यूहरू लिने काम गरेँ। र केही भाइ बहिनीहरू चाहिँ यो पुल क्रस गरेर, झोलिङ्गो पुल छ यहाँ, त्यो पुल क्रस गरेर अर्को मोदी गाउँपालिका वडा नम्बर 6 को चाहिँ केही घरधुरीहरूमा पनि सर्वेक्षण गरेर फर्किएको अवस्था। Thank you.
ल, म्यामले चाहिँ हाम्रो विस्तृत रूपमा भनिदिइसक्नु भएको छ। साथीहरू पछाडि आउँदैछन्, हाम्रो साथीहरू उता पनि छन्, आउँदैछन्, कोही साथीहरू अगाडि छन्, एकजना क्षितिज अगाडि गइसकेका छन्। हामी चाहिँ अहिले यो सिँढीको बाटो हिँड्दैछौँ। अब गएर गाडीमा बस्ने हो। अब गाडी कति बेला आउँछ लिन भन्ने कुरा हो। के के भयो उहाँलाई? ओए, कस्तो टल्केको यिनीहरू?
यो सनलाइटले हो।
तिनीहरू यिनीहरू त ऐना चाहिँ टल्किरहेको छ। के के भयो उहाँ तपाईँले?
मलाई विनाश भएर तल हेर्नै मिलिरहेको छैन, भर्याङ पनि यस्तो माथि हेरेर हिँडिरहेको छु।
यस्तै छ, गाह्रो छ सबैलाई काम गर्न। अनि प्रमोद, आज तिमी कति टाढा पुग्यौ लगभग?
खै 14,000 स्टेप भएको थियो अरे।
आज 14,000 स्टेप।
भनेपछि
जस्तै हाम्रो स्टडी साइट यो एरियामा थियो भने उनीहरूको घुमेर अर्को साइडमा जानु पर्यो। त्यो चाहिँ किन त्यस्तो भयो त प्रमोद?
त्यो चाहिँ म्यामको अर्डर अनुसार नै हो। ऱ्यान्डम स्याम्पलिङ गर्दाखेरि धेरै एरिया कभर गर्नको लागि नै हो।
धेरै एरिया कभर
कुन गाउँपालिका? मोदी गाउँपालिका होइन?
मोदी गाउँपालिका वडा नम्बर 6।
अनि जस्तै अब फिल्डमा आउँदाखेरि यो क्रस कटिङको अथवा यो सर्वे गर्दाखेरि जस के कुरामा चाहिँ अलिक मोस्टली प्रिपेयर्ड हुनुपर्दो रहेछ हामी?
मोस्टली प्रिपेयर्ड भन्दा नि अलिकति कम्युनिकेसन स्किल्स चाहिँ चाहिने हो। अनि पहिला हामीले जसलाई इन्टरभ्यू लिँदैछौँ उहाँसित चाहिँ पहिला अलिकति भिजेर अनि बल्ल चाहिँ सुरुवात गर्दाखेरि चाहिँ बेटर एन्सर चाहिँ पाइन्छ जस्तो लाग्छ।
हजुर हजुर। अनि अब लास्ट प्रश्न मेरो, अनि जस्तै यो यति नै हिँड्नुपर्छ भन्ने हुन्छ कि हुँदैन योमा?
हजुर हुन्छ। होइन, यति नै हिँड्नुपर्छ भन्ने हुँदैन होइन। जस्तै हाउस सर्वे गर्दाखेरि कहिले घरको मान्छे नआउने होइन, त्यस्तो प्रब्लमहरू कसैले दिन नमान्ने पनि हुनसक्छ। त्यस कन्डिसनले चाहिँ यति नै जुन म्याप बनाएर हामीले आएको हुन्छौँ ठ्याक्कै त्यही अनुसार चाहिँ एक्जिक्युट नहुन पनि सक्छ।
हजुर। जस्तै स्याम्पलिङ गर्दा हाम्रो घर एउटा घर पऱ्यो भने जस्तै सिस्टमेटिक स्याम्पलिङ गर्दाखेरि पाँचौँ घरमा मान्छे छैन, हामी छठौँ घरमा जान्छौँ कि कस्तो गर्छौँ त्यसमा?
हजुर, अहिलेलाई चाहिँ हामीले आफ्नो सजिलोको लागि चाहिँ त्यही नै गरिरहेको छौँ, तर खासमा गर्नुपर्ने चाहिँ ठ्याक्कै सिस्टमेटिकमा 5वटा घर छोडेको छ भने 5वटा नै छोड्नुपर्ने हुन्छ।
हुन्छ। ल ल, अब हजुरहरूको केही प्रश्न छ भने कमेन्टमा छोडिदिनु होला।
हजुर,
जानेको विज्ञहरूले यसको उत्तर, हजुर, उत्तर दिनुहुन्छ नै भन्ने म आशा गर्दछु।
कमेन्टमै रिप्लाई दिनुहुन्छ होइन।
ल, यहाँ चाहिँ वाटरको ग्रुपले चाहिँ सर्टिङको काम गर्दै हुनुहुन्छ, गीत सुन्दै। हामी चाहिँ गाडी कुरिरहेछौँ।
हामी चाहिँ नेपाल र स्कटल्यान्डको गेम हेर्दै थियौँ आज, नेपालको लास्ट गेम। यहाँ चाहिँ हाम्रो 2 रन चाहिएको थियो।
चौका गयो त यो त।
चौका जस्तो छ है, चौका जस्तो छ।
जित्यो क्या यार, जित्यो जित्यो।
ल, नेपालले कता फोन खायो। 2014 पछि गेम जित्यो नेपालले। ल, ओहो, ल सुपर 8मा नपुगे पनि जित्यो है त। ल।
ल, कन्सोलेसन जित भयो नि भयो है हाम्रो।
ल, हामी आज क्रस कटिङ डे 2मा छौँ। हामी हाम्रो साइडतिर जाँदैछौँ। हामी आएको त्यताबाट हो, कुसुमा बजार देखिरहेको छ। त्यताबाट हिँड्दै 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 लगभग 1 घन्टा हिँडेर हामी हाम्रो साइटमा आयौँ। साइटमा त आएको छैनौँ, यो ठाउँमा आयौँ 1 घन्टा हिँडेर। अब साथीहरू पनि हिँड्दैछन्। गर्मी छ, मौसम यस्तै छ। गुलसन झा, ओ दामी। म चाहिँ त्यो भाइहरूसँग एकछिन खेलेर अब माथि जाँदैछु। साथीहरू धेरै नै माथि गइसके। अब म पनि भिडियो बन्द गरेर छिटो छिटो गइहाल्छु।